यस्तो बेड आउने
यो सही भन्नुहोस् त, माथि चढ्ने यो के भन्छ, ल्याडर के भन्छ,
सिँढी सेटै हुन्छ नि त।
हजुर, सेटै हुन्छ।
सेटै हुन्छ।
सेट हुन्छ।
टिप्नु हो दराज, दराज। अनि अर्को के भन्नुभएको थियो?
बीपी सेट भन्नु।
बीपी सेट पनि टिप्नु होइन?
अनि वेट मेसिन।
वेट मेसिन भइसक्यो। अनि यो रङ रोगन यसो गरेर टोयलेट कहाँ छ?
टोयलेट यही भित्रै छ।
राम्रो छ है? ल, अब यो रङ रोगनको लागि कति एउटा रङ रोगनको पाटो प्राविधिक साथीहरूलाई गर्ने, यो सर्जिकल आइटमको कुरा त्यहाँ कति छ, इस्टिमेट कति निस्किन्छ होइन? हाम्रो बजेटले भ्याउने रहेछ भने अहिले सबै हुन्छ, बजेटले भ्याएन भने एक दुईवटा बेड, दुईवटा एउटा बेड कम होला, कुनै केही कम हुन सक्छ है। अर्को साल
राख्ने राख्ने नराम्रो भयो कि यो यस्तो हुन्छ। अनि जतिखेर बच्चा आउँछ अनि बच्चा आएपछि फेरि यस्तो गरायो यहाँ लियो।
कति पर्छ यसलाई यो सेटलाई? लगभग टेन्टेटिभ भन्नु न।
3000 होला।
हुन्छ लगभग तपाईँहरूको सबै हुन्छ जस्तो लाग्छ मलाई। मैले गत सालै यहाँ हेरेर अनि इस्टिमेट त्यहाँ बजेटमा राख्न लागेको थिएँ क्या, छिटो गर्ने भन्दा भन्दै
रङ रोगन
योजना बुकमा छ। बुकमा छ।
छ, पैसा हालिसकेको।
मैले गत सालै यो आइटमलाई कति पर्छ
त्यसो भए त्यही बुक हेर्ने अनि कति कहाँ कहाँ भ्याउँछ त्यही हुन्छ रहेछ।
होइन, मैले हिजो जान थियो,
टेबल ल्याउँदा नि अलि ठुलो ल्याइदियो हुन्थ्यो कि
कुरा यसले काम गर्न सक्छ होइन, यो पनि हेर्ने।
होइन कि यहाँ जोडेको कति महिना भयो?
सुन्नु कुरा, पहिला कुरा बुझ्नुपर्छ।
के हो?
सुन्नुहोस् त, पहिला कुरा बुझ्नुपर्छ। धेरै कुरा गर्ने जमाना छैन अहिले। कुरा कम गर्ने, काम धेरै गर्ने, बुझ्नुभयो? यो यसले यसको टेस्ट गरेपछि थाहा हुन्छ। इन्भर्टरवालालाई बोलाएपछि यो ब्याट्रीको अवस्था, ब्याट्री जाँच चेक जाँच गर्नेलाई यो ठिकै रहेछ भने यसमा अरू क्यापेसिटी बढाउँला, यो यसले काम नगर्न सक्छ क्या, यसको खराबी हुन्छ क्या। यो ब्याट्री ठिक भएको यो बिग्रिएको पनि हुनसक्छ होइन। त्यसले गर्दा यसलाई हेर्न लगाएर सकेसम्म फ्रिजै चल्ने कुरा त धेरै क्यापेसिटीको चाहिन्छ, जेनेरेटर चाहिन्छ होइन। नर्मल उसलाई यहाँलाई र उतालाई लाइट पुग्ने कुरा, जनरल मेसिन चलाउने कुरा चाहिँ हुन्छ। बजेट बाहेक छुट्टै स्रोतको मैले त्यहाँ अवस्था पनि हेरिरहेको छु क्या, त्यसबाट भयो भने गरौँला भन्ने खालको सोच छ। हुन्छ डिस्कमा
दुई सेट भयो।
बस्ने ठाउँ त यही हो, बत्ती छैन केही छैन, बिचरा अँधेरो।
हुन्छ क्या यो ठुलो कुरा। सुन्नुहोस्, यो व्यवस्थापन गर्नेले अब हेर्ने एउटा चाहिँ म्यानेज गर्ने कुरा हो, त्यसपछि अरूले पनि ख्याल गर्नु पर्यो। यो हाकिमले मात्रै सबै गर्ने भन्ने खालको गऱ्यो भने हुन्न। यो हाम्रो इलेक्ट्रिसियन सधैँ चाहिँ एउटा बल्ब यहाँ ल्याएर हाल्नु कति ठुलो कुरा छ र? यो सानो कुरालाई ठुलो बनाउने नै होइन, होइन सानो कुरालाई ठुलो बनाउने नै होइन, त्यसलाई चाहिँ ठ्याक्क गरिहाल्ने।
हामीले त भन्ने मात्रै हो, हामीले त भन्ने मात्रै हो, बोलेको बोल्यो, बोलेको बोल्यो।
लिपि भइसकेको रहेछ, त्यहाँ हेर्ने।
तपाईँले इन्चार्जलाई भन्ने, इन्चार्जले उहाँ हाम्रो साथीहरूलाई भन्नुहुन्छ, अनि म च्यानल वाइज आउनु पर्यो नि।
2 महिना भइसक्यो, के भन्ने त? टोयलेटको
इन्चार्ज सुस्त भएर हो, किनभने अब रिटायर हुने बेला भइसक्यो।
टोयलेटमा बत्ती नभएको
बत्ती नै छैन, बिरामीहरू आएर कस्तो
टोयलेटमा बत्ती छैन रे, यो त लाजको मर्नु भयो। कहाँ छ भने घर छ कि यहाँ छ? टोयलेटमा बत्ती छैन, मिलाउनु पर्यो।
इलेक्ट्रिकको कुरा ठुलो छैन र हाम्रो इलेक्ट्रिसियनलाई हामीले वार्षिक रूपमा उ गरेर काम गराएकै छ। उसलाई ल्याएर कहाँ कहाँ गर्नुपर्ने चाहिँ नयाँ लाइट ट्युबलाइटहरू
भोलि हामीले पठाइदिन्छौँ कमललाई, हेर्न लगाउनुहोस्, भोलि हामीले पठाइदिन्छौँ।
आगदेखि पाएन।
यसलाई बुझाउँला माथिबाट। अब तपाईँहरू तलब खान त यहाँ समस्या थियो र यहाँ नगर कार्यपालिकाको यता चाहिँ सोधभर्ना हुने गरेर अस्ति तलब खाएको छ।
होइन, यो बिरामीहरूले कस्तो दिनदिनै फोन गर्छन्, अनि गएर यहाँ आएर
कपिल वस्तुका हुन्छ।
सबैको नम्बर छ।
हामी फोन गर्छौँ, आयो भने जानकारी पाउनुहुन्छ।
भन्नुहुन्छ, हामी यो ल्याउन मात्रै कहाँ आउँछौँ र, हामी भ्याउन पर्यो नि भन्छन्।
तपाईँको घर घरमा हामीले टोल विकास संस्था मार्फत वडा कार्यालय मार्फत पुऱ्याइन्छ।
उहीँ पुऱ्याइदिने हो।
होइन, यही उनीहरूले पाउने बित्तिकै दिने हो क्या सर? नमस्ते। के अरे
के गर्ने त नेपाल सरकारको नीति एउटा छ।
कोही कोही अर्घाखाँचीका आएर हुन्छन्, कपिल वस्तुका आएर हुन्छन्, उहाँ महाराजगञ्जका उता उता बुटोल जाँदाखेरि बाटोमा
व्यवहारिक काम यहाँहरूको
न्यानो बेगधरी पाएनन् के बच्चाहरूले न्यानो
हुन्छ, यहीँ आउँछन्। अनि तिनीहरूलाई फेरि आउन समस्या
यस्तो हो क्या, यो पाइन्छ भनेर कसैले बच्चा जन्माउने होइन।
बेगधरी पाएनन् कि त्यही
होइन।
यो सुविधा सरकारले घोषणा गरेको कुरा सुविधा दिने हो, तर
त्यही त,
तर त्यो सरकारको आउने कुरा छिटो आउँदैन।
माथिबाट सुविधा आएको छैन भनेपछि त्यसलाई मैले तपाईँ हामीले गरेर साध्य छैन।
त्यो त
नम्बर
सकभर छिटो गराउन
जानुपर्छ,
राख्नु भएको छ, पछि हामी खबर गर्छौँ।
पाए हुन्थ्यो भन्ने।
यहाँ सैनामैना नगर क्षेत्रभित्रका वडा कार्यालय मार्फत, टोल विकास संस्था मार्फत तपाईँको पैसा घरमै आउँछ भन्नुहोस्, एउटा भरपाई गरेर गर्नुहुन्छ होइन, नम्बर दिनुहोस्।
नगरले गरेर
त्यो के ठुलो कुरा, तपाईँ जानै पर्दैन है।
फेरि हामी
बाहिरको हकमा हामी फोन गर्छौँ भनिदिनु, सिधिहाल्छ
फेरि टिका सरलाई फोन गर्ला
भन्नु भन्छ नि, भन्ने त त्यही हो नि।
है। हो
पोल्न त हामी परेको नि यहाँ,
ए सरलाई यस्तो कुरा गरेका छौँ, यो छिटै हुन्छ भन्नु।
पोल्न त हामी परेको नि।
ए न्यानो झोलाको सर, अब न्यानो झोला आउने हो कि नआउने हो, कति कराउँछन्।
अब
जाउँ न डेलिभरी आउँछ गराउँछ अनि त्यहाँनिर त।
न्यानो झोला आउँछ, अन्त गर्मी लाग्यो अब अर्को साल।